हेलो एभ्रिवान, के हजुरहरू पनि आइपिओ एप्लाई गर्नुभएको छ भने, नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने फेरि अब अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। एउटा नयाँ कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ। नयाँ कम्पनी कुन हो त भन्दाखेरि कालङ्गा हाइड्रो लिमिटेड। नेपाल धितोपत्र बोर्डले कालङ्गा हाइड्रो लिमिटेडलाई आइपिओ निष्कासन गर्न अनुमति दिइसकेको छ। आजको भिडियोमा यो कालङ्गा हाइड्रो लिमिटेडले कति रुपियाँ बराबरको कति किता शेयर निष्कासन गर्नेछ, यो आइपिओ भर्न कति रुपियाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि हजुरहरू पनि यस्तै आइपिओ, एफपिओ, शेयर बजार रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिला नगरी आजको यो भिडियोमा हामी कुरा गरौँ। कालङ्गा हाइड्रो लिमिटेडले जम्मा 49 करोड रुपियाँ बराबरको 49 लाख किता शेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको शेयर हो। एक किताको 100 रुपियाँ पर्छ भने 10 किता भर्नुको लागि हजुरलाई 1000 रुपियाँ चाहिन्छ। यो चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। यो कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने सानिमा क्यापिटल लिमिटेड रहेको छ र यो कम्पनीले जम्मा 49 लाख किता शेयर निष्कासन गर्नेछ। यो 49 लाख किता भनेको टोटल किता हो, जसमा वैदेशिक, स्थानीय, कर्मचारी, सामूहिक लगानी कोष, सर्वसाधारण सबैलाई गरेर टोटल 49 लाख किता शेयर निष्कासन गर्नेछ। यदि यो टोटल कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने यो आइपिओ 4,90,000 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र यसरी चाहिँ यो धितोपत्र बोर्डले कालङ्गा हाइड्रो पावर लिमिटेडलाई अब आइपिओ निष्कासन गर्नका लागि अनुमति दिइसकेको छ। अब यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्नेछ भने त्यसको बाँडफाँड सम्पन्न भएपछि मात्रै सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। धितोपत्र बोर्डले यो कालङ्गा हाइड्रो लिमिटेडले पनि अब आइपिओ निष्कासन गर्नका लागि अनुमति पाएको छ। र साथीहरू, आजको भिडियो यति नै थियो। यो कम्पनीको आइपिओ ओपनिङ डेट आउने बित्तिकै हजुरहरूको लागि नयाँ अपडेट ल्याएर आउने नै छु। त्यसका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.